फेरि भिडियो बनाएँ। यो अहिलेको वर्तमानको समयमा रहेको गरिमय पदमा रहेर प्रधानमन्त्रीको पद खाइरहेको व्यक्ति, भ्रमणलुट मचाइरहेको व्यक्ति अनि गृहमन्त्रीको पदमा रहेर वर्तमान समयमा रहेको भ्रमणलुट मचाएको र मानव तस्करी गरिरहेको नेपाली जनतालाई श्रमको निम्ति भन्दै भिजिट भिजामा ठगी गराएर मानव तस्करी गराएर विदेशमा बेचिरहेको र कमिसन दिनमा 50 लाख खाइरहेको गृहमन्त्री रमेश लेखक चोर र गरिमय पदमा उच्च पदमा बस्ने केपी ओली चोर, मानव तस्करी, गृहबन्धुको टी स्टेटको काण्ड मचाउने चोर, ओरिजिनल सहकारीलाई बचाउने चोर, माफिया गुन्डाहरूलाई बचाउने चोर, भ्रष्टाचारीहरूलाई बचाउने चोर है भन्ने गरेको थियो कि म भ्रष्टाचारीको अनुहार पनि हेर्दिनँ, भ्रष्टाचार गर्न दिँदिनँ। अनि यस्तो झुटो बोलेर हुन्छ? यस्तो झुटो बोल्ने चोरले कुरा हामीले पत्याइदिनु पर्ने। रह्यो अरू कुरा, पाकिस्तान र इन्डियाको युद्ध रोक्न सक्ने चोरले नेपाल देशको जनताहरू हातमा पासपोर्ट र भिजा र टिकट बोकेर नेपाल एयरपोर्ट त्रिभुवन एयरपोर्टमा लड्को लागेर लाइन लागेर भिजा र पासपोर्ट बोकेर विदेशतिर गइराख्दा उडिराख्दाखेरि किन रोक्न सकेन? किन रोक्न सकिनस्? र इजरायल र हमासको युद्ध भइरहँदा त्यहाँ एउटा नेपाली युवा विपिन कार्की हमासले अपहरण गरेर लगेको व्यक्तिलाई छुटाएर ल्याउन किन सकेन? उद्धार गर्न किन सकेन यो सरकारले? अनि झुटो भाषण र ठुल्ठुलो भाषण गरेर हुन्छ? नेपाली जनताको पैसा लुटेर ठगेर सहकारी ठग, ओरिजिनल सहकारी ठगलाई विदेशबाट किन समातेर ल्याउन सकेन जीवी राई जस्तो व्यक्तिलाई? अनि ऋषिकेश राज पोखरेलको श्रीमान र श्रीमती ओरिजिनल सहकारी ठगलाई किन समातेर जेल हाल्न सकेन यो सरकारले? माया राई जस्तो व्यक्तिलाई सहकारी ठगलाई किन जेल हाल्न सकेन? धनराज गुरुङ जस्तो सहकारी ठगलाई किन बचाएर राखियो? अनि निर्दोष रवि लामेछानेलाई जेलमा खोज्ने, जेलमा सजाइदिने। आज न्याय कसले पायो त? केपी गिरिबन्धु टी स्टेटको काण्डमा झन् चोरले पायो, मानव तस्करी गर्ने रमेश लेखकले न्याय पायो, आज बाख्रा चोर गनगन थापाले न्याय पायो, राम हरि कतिवटा चोरले, घडी चोरले न्याय पायो। अनि विश्व शर्मा, प्रकाश शर्मा ओली के अरे यो चोर, यो काङ्ग्रेसको महामन्त्री रहेछ, यो चोरले न्याय पायो। पायो न्याय चाहिँ कसले त भन्दा यही चोरले पायो। फस्यो को भन्दा निर्दोष व्यक्तिलाई फसायो। आज उच्च अदालतले न्याय पायो, सर्वोच्च अदालतले न्याय पायो, आज जिल्ला अदालतले न्याय पायो। अब यो भ्रष्टहरूको अदालत र न्यायालयले न्याय नपाए कसले? रविले पाउँछ? कदापि पाउँदैन। निमुखा सोझा सिधा निर्दोष नेपाली जनताले न्याय पाउँछ? कदापि पाउँदैन। यो नेपाल देशमा न्याय मरेको देश, भ्रष्टहरूले राज गरेको देश, चोर फटा दलाल र घुसखोरीहरूले, ओरिजिनल सहकारी ठगहरूले काण्डै काण्ड मचाएर गरिमय पदमा बस्ने र सांसद पड्काउनेहरूले, पूर्व मन्त्रीहरूले, अहिलेको वर्तमानको समयमा गृहमन्त्री र प्रधानमन्त्री पड्काउनेहरूले, खानेहरूले राज गर्ने ठाउँ। अनि राष्ट्रघाती राष्ट्रपति रामचन्द्र पौडेलले आज किन बोल्दैन यति साह्रो अत्याचार हुँदाखेरि? राष्ट्रपति के काङ्ग्रेसको झोले हो? केपी ओलीको झोले हो? राष्ट्र प्रमुख भएर बसेपछि एक्सन लिनुपर्ने हो, बोल्नुपर्ने हो, किन बोल्नु सक्दैन? यति साह्रो अन्याय हुँदाखेरि, सगाई ठगेर ठगहरू भाग्दाखेरि, सगाई ठगलाई बचाउँदाखेरि र निर्दोषलाई जेलमा हाल्दाखेरि किन राष्ट्रपति बोल्न सक्दैन? मानव अधिकार कहाँ मर्यो? यिनीहरू किन एक्सन लिन सक्दैन? यिनीहरू कडा किन हुन सक्दैन? र अन्तर्राष्ट्रिय अदालत कहाँ मर्यो? युएन कहाँ गयो? आज किन एक्सन लिन सक्दैन? किन रविलाई न्याय दिन सक्दैन? के न्याय मरेकै हो त? संसारभरि न्याय मरेकै हो? आज यो प्रश्न गर्न चाहन्छु म। आज ती शक्तिशाली नेपालको मिडियाहरू कहाँ मरे? सबै डराएको हो कि काङ्ग्रेस एमालेको झोलेहरू हो, माफिया व्यापारीको झोलेहरू हो, कैलाश सिरिवाको गुलामीहरू हो नेपालको मिडियाहरू? किन आज बोल्दैनन्?
रविको न्यायको लागि किन बोल्दैनन्? आज ती नेपाली जनताहरू किन बोल्दैनन्? रविले जर्नलिस्टको काम गर्दाखेरि कतिलाई उद्धार गर्यो, कतिलाई बचायो, कतिलाई न्याय दियो, कतिको जीवन दान दियो, कतिलाई जीवन दियो, कतिको जीवन बचाइदियो, कतिलाई हस्पिटल बनाएर दियो, जहाँ सिटामल नपाएर, सिटामल खान नपाएर भुक्लुक भुक्लुक मर्ने अवस्थामा भएका नेपालीहरूलाई हस्पिटल बनाएर दियो, उपचार फ्रीमा गर्ने वातावरण मिलाइदियो। राजकोट कालीकोटे ठाउँमा मुसार बस्तीमा टिनको घरको छत चुहेर बिजोगबाट मर्न बाध्य भएका नेपालीहरूलाई 52वटा घर बनाएर दियो। आज ती नेपालीहरू कहाँ मरे? सबै मरे। कोरोनाको समयमा भ्रष्टहरूले 84 बमजन खाना खाँदै, सेनिटाइजर लगाउँदै, टिभी हेर्दै, न्युज हेर्दै, सोफा सेटमा आनन्दले बसेर नेपाली जनता मरोस् बाँचोस् मतलब छैन। सिलिन्डर, अक्सिजन र ग्यास छैन, त्यतिखेर ग्यास थिएन, त्यतिखेर मजाले आरामदायी बसिराख्दा चोरहरू, काङ्ग्रेस एमालेको पार्टीका, माओवादीको पार्टीका झोलेहरू बसिराख्दाखेरि एउटा व्यक्ति माइक पक्रेर गएर अक्सिजनको सिलिन्डर काँधमा राखेर कोरोना लागेको व्यक्तिलाई काँधमा हालेर लगेर उपचार गरेर बचाउने व्यक्ति रवि लामेछानेलाई आज जेल हालिराख्दा कहाँ मर्यो त्यो नैतिकताहरू कहाँ मर्यो यिनीहरूको? आज ती पत्रकारहरू कहाँ मरे? ती नेपालीहरू कहाँ मरे? अब फेरि पनि भन्न चाहेँ, फेरि मैले फेरि एउटा छात्रालाई होटलको लजमा कम्प्रोमाइजको लागि एउटा टिचरले लगेर अत्याचार गरिराख्दाखेरि आफ्नो ज्यानको बाजी लगाएर त्यहाँ गएर रङ्गे हात पक्रेर जेल पठाएर त्यो बालिकालाई, त्यो छात्रालाई, त्यो युवतीहरूलाई उद्धार गर्ने व्यक्ति रवि लामेछाने आज ती व्यक्तिहरू कहाँ मरे? किन आवाज उठाउँदैन? सामाजिक सञ्जालबाट आवाज किन उठाइएन? आज कहाँ मरे तिनीहरू? इराकमा कैद भएको त्यो नेपाली युवतीलाई नाम त मैले भन्दिनँ, नाम भन्यो भने के, नाम भनेर के फाइदा यिनीहरूको? फाइदा छैन। यी नेपालीहरूको नाम भनेर फाइदा छ? छैन। इराकमा बन्दी भएको नेपालीलाई, हरेक मुलुकमा बन्दी भएको चेलीबेटीहरूलाई उद्धार गर्ने, मरेको लाससम्म नेपाल आउन नसक्ने अवस्थामा थियो। यी चोरहरूले, यी चोर फटा सरकारले ल्याउन नसक्ने अवस्थामा रविले लाससम्म उद्धार गर्ने व्यक्ति रवि। अन्याय परेको दाजुभाइ दिदीबहिनीहरूलाई विदेशबाट झिकाउने, हरेक बेचिएको चेलीबेटीहरू, वेश्यालयमा बेचिएको चेलीबेटीहरूलाई उद्धार गर्ने रवि लामेछानेलाई गरिराख्दाखेरि, आज रवि लामेछाने उद्धार गरेर जीवन दिइराख्दाखेरि ती व्यक्तिहरू कहाँ मरे? कहाँ गए ती व्यक्तिहरू? आज किन आवाज उठाउँदैनन्? आज किन रोडमा आउनलाई हिचकिचाइरहेका छन्? किन डराइरहेको छन् आज? आज के हामी नेपालीहरू कायर नेपाली हौँ, गोर्खाली होइनौँ? किन डरायौँ हामीले? सत्य तथ्य खोजी गर्नलाई किन डरायौँ? आज केही झुटो आरोप र झुटो मुद्दा लगाएको भरमा, झुटो प्रचार गरिएको भरमा के रवि लामेछाने सगाई ठग हो? होइन कदापि। रविलाई फसाइँदैछ, रविलाई सिद्ध्याउने कोसिस गरिँदैछ, सबै लागेको छ। उच्च अदालत, जिल्ला अदालत, सर्वोच्च अदालत, मिडियाहरू सबै, बाह्र भाइहरू सबै लागि परेको छ। दुई तिहाईको चोर सरकारहरू सबै, पुरानो पार्टीहरू सबै लागि परेको छ रविलाई सिद्ध्याउनलाई। किन? रवि एउटा साँचो मान्छे हो, राम्रो व्यक्ति हो, देश बनाउँछु भनेर आएको व्यक्तिलाई आज सिद्ध्याउने कोसिस गरियो। हो, यो देशमा राम्रो गर्छु भन्ने व्यक्तिलाई कसैलाई छोडिएको छैन। मदन भण्डारी जस्तो व्यक्ति, राजा वीरेन्द्र जस्तो व्यक्ति, धेरै यस्ता व्यक्तिहरू छन् कि मारिएका छन्, सिद्ध्याइएको छन्, सडाइएको छ त्यस्तो व्यक्तिहरूलाई। तर आज हाम्रो समाज कहाँ गयो? जनताको अदालत भनिन्छ, जन अदालत भनिन्छ, त्यो जन अदालतहरू कहाँ गयो? मानव अधिकारहरू कहाँ गयो? आज अन्तर्राष्ट्रियको अदालतहरू कहाँ गयो? खोइ आज किन बोल्दैन? अन्तर्राष्ट्रियलाई स्पष्ट रूपमा थाहा छ कि रवि लामेछाने निर्दोष हो, रवि लामेछानेलाई फसाइरहेको छ, सिधाइरहेको छ रवि लामेछानेलाई, तैपनि चुप किन छ आज? आज किन डराइरहेको छ? भनिदिनु पर्यो। रवि लामेछाने कि त सरकारी ठग नै हो, दोषी छ भनेर भनिदिनु पर्यो, ठोस प्रमाण लिएर आउनु पर्यो, कि त उहाँलाई इज्जत साथ रिहाई गर्नु पर्यो। खोइ रिहाई गर्ने, खोइ कानुन, खोइ? किन रवि लामेछानेलाई आज सिध्याउनलाई आज किन माफियाहरू सबै लागि परेका छन्? किन रवि लामेछाने सिध्याएको? सबैले भन्ने गर्छन् रविको विषयमा त किन बोल्छौ तिमी, भोलि तिमीलाई नि साह्रो पर्छ, पक्रेर लगेर जेल हाल्छ, तिमीलाई पनि सजाय दिन सक्छ। मलाई चिन्ता छैन, सत्य बोल्दाखेरि मर्नु पर्दा पनि मर्न तयार छु म। म कायर गोर्खाली होइन, कायर नेपाली होइन। यी दलाल भ्रष्टाचारहरूको विरोधमा बोल्दाखेरि, आवाज उठाउँदाखेरि एउटा म आम नेपाली हो, मसँग केही पनि छैन त्यस्तो शक्ति, म कुनै शक्तिशाली व्यक्ति होइन।
मसँग मलाई सपोर्ट गर्ने कोही शक्तिशाली व्यक्तिहरू छैन, म कुनै पार्टीको झोले होइन। नेपाल देशमा यति मात्रै कहाँ भर आज यो समयमा एक भएर लड्नुपर्ने ठाउँमा आज राजावादी भन्दै आन्दोलन गर्ने समय भएर आन्दोलन गरिरहेको मान्छेहरूले यो समयमा आज यो जात जातको भएर जात जातको भएर जात जातको लागि आन्दोलन गर्ने समय भयो। यो समयमा एकजुट भएर आन्दोलन गर्नुपर्ने हो। बङ्गलादेश र श्रीलङ्काको जस्तै आन्दोलन गर्नुपर्ने हो। खोइ नेपाली जनताहरू हामी किन डराइरहेका छौँ? यति रोडमा आउन नसके पनि डर लाग्छ भने पनि सामाजिक सञ्जालहरू त छ, किन सामाजिक सञ्जालबाट बोल्न डराइराख्नु भएको छ तपाईँहरू? बोल्नुहोस्, फोन उठाउनुहोस्। अमेरिकाबाट कति कति व्यक्तिहरू बोल्न थालिरहेको छ, कति व्यक्तिहरू विदेशबाट बोल्न थालिरहेको छ। लगातार आवाज उठाउनुहोस्, एकजनाले मात्रै होइन, करोडौँ नेपालीले आवाज उठाउनुहोस्। अब आवाज उठाउनुहोस् न। र सकेसम्म अब रोडमा पनि आउने अवस्था छ, अब तयारी अवस्थामा बसौँ हामी, रोडमा आउँ। यो दुई तिहाईको जग र जरादेखि उखालेर यिनीहरूलाई फालिदिउँ, यो जरादेखि उखालेर यिनीहरूलाई आगो लाएर खरानी बनाइदिउँ, यिनीहरूलाई नेपाल देशबाट खेदाउँ। यिनीहरू नेपाल देशको लागि, नेपाल देशको हितको लागि हुँदै होइन। काङ्ग्रेस एमाले पुरानो पार्टीहरू हुँदै होइन। यिनीहरू देश लुटी खान पल्केको ठगहरू हो, चोरहरू, लुटेराहरू हो, भ्रष्टहरू हो यिनीहरू। अनि एमालेका चोरहरूले अहिले 2 करोड 70 लाख बिगो राखेर म निक्लिन्छु मेरो भागमा परेको भनेर रविले भने, यो सकाइ नठगे भए यसरी भन्न सक्थ्यो भनेर भन्ने एमालेको चोरहरू झोलेहरूलाई म यो भन्न चाहन्छु, तिमीहरू जस्तो ठगहरूको होइन। रवि लामेछानेले त तिर्छु भने, किनभने उसले नखाए पनि तिर्छु भन्यो, सत्य र साँचो बाटोमा हिँड्ने व्यक्ति हो रवि लामेछाने। त्यसरी नबोल क्या झोलेहरू, एमालेको चोर कुकुरहरू, एमालेको झोलेहरू नबोल। आएर सांसद बाहिर आएर मिडियासँग नबोल, अनि सांसदभित्र नबोल। तँहरूको कुरा हामीले पत्याइदिनु पर्ने। जति पनि एमाले काङ्ग्रेसले बोलेका कुराहरू छन् नि, सबै झुटो बोलिरहेको छन्, सबै झुटो बोलिरहेको छ। यिनीहरू ठगहरू हो यिनीहरू। नेपाली जनताहरू, तपाईँहरू अब चाहिँ सत्य तथ्य खोजी गर्नुहोस्, तपाईँहरू अब चाहिँ झोले नबन्नुहोस् भन्न चाहन्छु। काङ्ग्रेस एमालेबाट त्यो पार्टीबाट सदस्य परित्याग गरेर आउनुहोस् बाहिर। तपाईँहरू साँचो नेपाली हुनुहुन्छ भने, यति देशप्रेमी हुनुहुन्छ भने, यिनीहरू नेपाल देशको हितको लागि हुँदै होइन। यिनीहरू भ्रष्टहरू हो, यिनीहरू चोरहरू हो। यिनीहरू आज नेपाल देश लुटिराख्दा, नेपाल देश खरानी बनाइराख्दा, आज निर्दोषलाई जेलमा लगेर थुनिराख्दा, उच्च अदालत, जिल्ला अदालत, सर्वोच्च अदालतले सम्म काङ्ग्रेस एमालेको झोला बोकेर हिँडेर आज काङ्ग्रेस एमालेको गुलामी भएर काङ्ग्रेस एमालेको आदेश अनुसार यो दुई तिहाईको चोर फट्टा सरकारको आदेश मानेर एउटा निर्दोष व्यक्तिलाई जेलमा सजाए, जेलमा थुन्नु भनेको कहाँको न्यायालय हो यो? कहाँको न्याय हो यो? मानव अधिकार हनन गरिएको हो। किन आज बोलिँदैन हामीहरू? हामीहरू नेपाल जन अदालत भनेको हामी जनताहरू किन बोल्दैनौँ र मानव अधिकार किन बोल्दैनौँ? आज के सबै मरेको हो कि सिधेको हो? आज सबै सुतेको हो? बोल्नु अब बोल्नु, अब समय आइसकेको छ, अब बोल्ने समय आइसकेको छ। म सबैलाई यही बिन्ती गर्न चाहन्छु, अब रोडमा आउँ, एकचोटि आएर यो देशलाई परिवर्तन गरौँ र निर्दोषलाई हामीले बचाउँ। आउनुहोस् नेपाली जनताहरू, देशप्रेमी जनताहरू मात्रै आउनुहोस्, यदि देशको माया नगर्ने व्यक्तिहरू नआउनुहोस् भन्न चाहन्छु। हस् त नमस्ते, सक्दो सेयर लाइक गर्नुहोस् यो भिडियो।